दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। देशभित्रको घटना परिस्थिति कसरी चलिरहेको छ, खास गरी राजनीतिक समसामयिक विषयमा अब राजसभाको बन्न थालेको सरकारले कस्तो खालको कदम चाल्न थालेको छ र के ओम प्रकाशलाई फेरि गृहमन्त्री बनाउला र प्रधानमन्त्रीको क्याबिनेटले के कस्तो निर्णय गर्दैछ त, रवि र प्रधानमन्त्री हुन लागेका बालेन शाह बीचको यस्तो छलफलले जनता झस्किएका त होइनन् भन्ने विषयमा पनि महत्त्वपूर्ण सन्दर्भ सहितको समाचार हामीसँग छ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अन्तत सुशीलाबाट पनि नातावाद झल्कियो तानिन विवादमा। युद्धको फोटो भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्ने 6 नेपाली पक्राउ। समानुपातिक सांसदलाई आयोगले चैत 5मा प्रमाणपत्र दिने। श्रीराम ग्यास उद्योगको गोदाममा 6000 सिलिन्डर लुकाइएको अवस्थामा भेटियो। उपभोक्ता भनेको सचेत नागरिकताको संकेत हो, सुनिता डोङ्गोल। रासपाको 2 दिने सांसद अभिमुखीकरणमा मोबाइल निषेध। काठमाडौँमा हावाहुरी सहित वर्षा चलिरहेको छ। नेपाल अहिले नयाँ परिवर्तनको चरणमा पुगेको प्रधानमन्त्री कार्कीको भनाई। ओम प्रकाश अर्याल फेरि गृहमन्त्री बन्ने दाउमा। निर्वाचन आयोगद्वारा समानुपातिक सांसदको सूची सार्वजनिक। समानुपातिक सांसदमा यसपटक पनि देखियो नातावाद। प्रधानमन्त्रीलाई सिधै विवादमा रमाउने पात्र किन मानिरहेको छ र किन चाहिरहेको छ त? अस्पष्ट कानुन, असीमित अधिकार पटक पटक विवादका प्रकृति संरक्षण कोषमा देखिएको छ। विचाराधीन बाटोमा हिँडेको कम्युनिस्ट आन्दोलनको पुनर्गठन मार्गचित्रमा अल्पत्र। बागलुङबाट 5 जना सांसद भन्दा अलगिए प्रकाश सपुत। खाडीमा रहेका 72,000 नेपालीले स्वदेश फर्कन टिपाए विवरण। अन्तर्राष्ट्रिय मिडियामा बालेनको इफेक्ट। समानुपातिकमा दोहोरिएका 5 विधायकहरू को को हुन् त? सांसदमा देखिने 3 सेलिब्रेटी बालेन, अनुष्का र रिमा। 25 वर्षीय रुबिनालाई हर्क साम्पाङको सरप्राइज। कम्युनिस्टहरूको पराजय, अनुदारवादीको भाष्य, पुनरागमनको पनि सम्भावना। काङ्ग्रेसमा 17 नयाँ अनुहार, छुटेनन् नेताहरूका नातेदार। सार्वजनिक ऋणको चक्रव्यूहमा नयाँ ऋण काट्दै पुरानो ऋण तिर्दै। जाँचबुझ आयोगको प्रतिवेदन कसरी हुन्छ कार्यान्वयन, सिधै मुद्दा चल्छ कि चल्दैन? यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छ, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। सुशीला कार्की। प्रधानमन्त्री सुशीला कार्कीलाई नातावादमा झल्किने ताइनिवान जस्ती देखिएकी छन्। आखिर कुरो के हो त, आउनुहोस्। प्रधानमन्त्री सुशीला कार्की र कार्यालयकोले अन्तिम चरणमा आएका विवादमा तानिएका नामहरू उनलाई फेरि मनपर्ने जस्तो देखिएको छ। निर्वाचन सम्पन्न गरेर वाही पाएकी प्रधानमन्त्री कार्कीले अन्तिम समयमा आएर गरेको राजनैतिक नियुक्तिका कारण उनी विवादमा तानिएकी हुन्। आइतबार बसेको मन्त्री परिषद बैठक मार्फत प्रधानमन्त्री कार्कीले आफ्नो प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष र गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य मनोनित गरेकी हुन्। उनको यो निर्णयलाई लिएर अहिले व्यापक रूपमा आलोचना बढेको छ भने उनी माथि निर्णय सच्याउन दस्तावेज समेत ल्याइएको छ। मुख्यत उनको यो निर्णयलाई लिएर पत्रकार, जेनजी अभियन्ता र नागरिक समाज र आम नागरिकको व्यापक आलोचना भइरहेका छ। हुन पनि सुशीला कार्की जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारको प्रधानमन्त्री हुन्। जेनजी आन्दोलनले मुलुकलाई संक्रमणकालीनतर्फ र त्यस्तो अवस्थामा पुर्याएको बेला प्रधानमन्त्री कार्की भए पनि अन्तरिम नातावाद र कृपावादलाई उकास्नतर्फ केन्द्रित हुनु गम्भीर धोका भएको देखिन्छ। जेनजी आन्दोलन विगतकै राजनीतिक दलको कार्यशैली, कुशासन, नातावाद र आफन्तवादको विरुद्ध भएको थियो। त्यही आन्दोलनको जगबाटै उभिएको सरकारले पुनः आफन्तलाई सच्याउने जस्तो देखिएको छ। यो को हो त आदर्श श्रेष्ठ? हाल प्रधानमन्त्रीको स्वकीय सचिव रहेका।
आदर्श श्रेष्ठको सूचीमा प्रविधिमा महाशाखाका पूर्व नासु पनि हुन्। उनलाई सुशीला कार्कीले आफू प्रधानमन्त्री भएसँगै गत 29 गते प्रमुख स्वकीय सचिवका रूपमा नियुक्त गरेकी थिइन्। कार्की प्रधानमन्त्री हुँदा नै श्रेष्ठ पेशी व्यवस्थापनको जिम्मेवारीमा थिए। श्रेष्ठले प्रधानमन्त्रीको मुख्य स्वकीय सचिव नियुक्त पाएको चौथो दिन अर्थात् असोज 2 गते नै श्रीमती र सङ्गीता श्रेष्ठलाई पनि सहसचिव सरह सेवा सुविधा गराउन पाऊँ भनी प्रधानमन्त्रीको स्वकीय सहसचिव नियुक्त गर्ने प्रयास भएको थियो। तर सो समाचार बाहिरिएपछि प्रधानमन्त्री कार्की आफैले यो नियुक्ति प्रक्रिया रोकेकी थिइन्। यद्यपि अन्तिममा आएर तिनै श्रेष्ठलाई प्रधानमन्त्री कार्कीले 5 वर्षका लागि राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा मनोनयन गरेर पुरस्कृत गरेकी छन्। प्रधानमन्त्रीको निर्णय कसले के भने त? मन्त्री परिषदको निर्णय सार्वजनिक भए लगतै जेनजी अगुवा रक्षा बम सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले पनि दह्रो दनक दिइरहेकी छन्। उनी भन्छन्, तपाईको पनि चाला देखिसकिएको छ। रक्षा बमले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सुशीला कार्कीको चर्को आलोचना गरेकी छन्। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो मान्छेलाई विदाई उपहार स्वरूप परिसर विभाग वा समितिका कुर्चीहरू बाँडफाँड गर्नका लागि जेनजी आन्दोलन नभएको भन्दै फेरि कुशासनको बीजारोपण नगर्न चेतावनी दिएकी छन्। उनले भनेकी छन्, यो कुर्चीमा रातो लागेको छ, सडकले रगत बुलेको छैन, रगत रङ्गिएको कुर्सीले तपाईको कुनै उचाइ दिने छैन। यस्तो नवनिर्वाचित सांसदहरू समेत मन्त्री परिषदको निर्णयमा आपत्ति जनाएका छन्। नवनिर्वाचित सांसद महावीर पुनले प्रधानमन्त्रीको नियुक्त गर्ने निर्णय 100% गलत भएको बताएका छन्। उनले प्रधानमन्त्री कार्कीको इज्जत धुलोमा पुगेको पनि बताएका छन्। आदर्श श्रेष्ठलाई उक्त पद अस्वीकार गर्न सुझाव समेत दिएका छन्। त्यस्तै नवनिर्वाचित अर्का सांसद सागर ढकालले पनि प्रधानमन्त्रीले गलत निर्णय गरेको भन्दै उक्त निर्णय सच्याउन आग्रह गरेका छन्। उनले फेसबुक मार्फत प्रश्न गरेका छन्, जाँदा जाँदै हिजो गरेका निर्णयमा भएको गल्ती सच्याउनु हुनेछ भन्ने कामना गरेका छौँ। न कुनै विज्ञता न अनुभव, मात्र योग्यता प्रधानमन्त्रीको स्वकीय सचिव, त्यसैको आधारमा प्रकृति संरक्षण कोष जस्तो देशको जिम्मेवारी निकायमा सुम्पिन मिल्छ र? हुन पनि कुशासन, नातावाद र कृपावाद विरुद्ध भएको जेनजी आन्दोलन र यसैको जगमा उभिएको सरकारले फेरि जेनजी आन्दोलन र त्यसको मर्म विपरीत अन्तिममा गरिएको यो निर्णय स्वीकार्य देखिँदैन। यो मामिला प्रधानमन्त्री कार्की चुकेकै देखिन्छ। यसर्थ प्रधानमन्त्री कार्कीले अप्ठ्यारोमा देशलाई सङ्कटबाट टारेर कमाएको प्रतिष्ठालाई जोगाउन पनि उनले यी निर्णय पुनरावलोकन गर्नै पर्ने देखिन्छ। जसरी पनि अब यस्तो भएको छ, उपभोक्ता होस् चाहे जोसुकै होस्, चाहे नेपाल होस् चाहे नेपाली जनता हुन्, जोसुकै होस्, कसैलाई बाल छैन भन्ने देखिएको छ। यो नातावाद कृपावाद जबसम्म हट्दैन तबसम्म देशमा शान्ति र सुव्यवस्था ल्याउन सकिन्न। तर सबैको आश भरोसा गरेकी र सबै कुराहरू मिलाउँदै गएकी र चुनाव समेत सफल पार्न सकेकी प्रधानमन्त्री सुशीला कार्कीको वाह वाह चलिरहेका बेला यस्तो गर्नु कतिसम्मको घातक हो भन्ने कुरामा पनि प्रष्ट हुन देख्नु पर्दछ। जताततै नातावाद देखिएको छ। समानुपातिक सांसदमा पनि यसपटक पनि नातावाद देखिएको छ। एकजना ठाउँमा पुग्यो भने नातापाताहरूलाई सोर्दै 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 जताततै सिटमा नातावाद एकदमै बढेको देख्न थालिएको छ। यसले कस्तो खालको असर पार्ला र पारिरहेको छ यो प्रष्ट देख्न सकिन्छ। समानुपातिक सांसदमा यसपटक पनि देखियो नातावाद। राजनीतिक दलले प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फ प्रणालीको पाएको मतको आधारमा सांसद बनाउनका लागि क्लस्टर मिलाएर निर्वाचन आयोगमा सूची बुझाएको छन्। आयोगले समानुपातिकको पार्टीले पठाएको सिट उल्लेख गर्दै आइतबारसम्म क्लस्टर मिलाएर सूची बुझाउन पत्रचार गरेको थियो। आयोगले पत्रचार गरे अनुसार समानुपातिकमा तोकिएको मापदण्ड पूरा गरेर सांसद पाएका 6 दलले आइतबार सूची बुझाएका थिए। समानुपातिकतर्फ विगतमा पार्टीकै प्रभावशाली नेता केन्द्रित नातावाद हाबी हुने गरेको भन्दै आलोचना हुने गरेको थियो। यसपटक पनि नातावादका केही उदाहरणहरू देखिएका छन्। समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले 57, नेपाली काङ्ग्रेसले 20 र एमाले 16, नेपाली कङ्ग्रेस पार्टीले 9 तथा श्रम संस्कृति र राष्ट्रिय प्रजातन्त्र पार्टीले 4-4 सिट प्राप्त गरेका हुन्। ती सिटमा क्लस्टर अनुसार सिफारिस गर्दा 4 दलले नेताका परिवार र नातेदारलाई सिफारिस गरेको भन्दै आलोचना भइरहेको छ। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिक सूचीमा परिवार र नातेदारलाई सांसदमा सिफारिस गरेका हुन्। काङ्ग्रेसबाट सिफारिस 4 जना, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट सिफारिस भएका एक एक जना नेताहरू नातेदार छन्। काङ्ग्रेसको खस अर्याल क्लस्टरमा पुरुषबाट सिफारिस भएका अर्जुन सिंह नरसिंह केसी पार्टी सभापति गगन कुमार थापाका ससुरा हुन्। केसी यसअघि पटक पटक सांसद र मन्त्री भइसकेका छन् भने केसी समकालीन राजनीतिक सबैभन्दा बढी चुनाव लडेका पनि नेता हुन्। 78 वर्षीय केसी पुस्तान्तरणको मुद्दा झिकेर तत्कालीन सभापति देउवामाथि कट्टु आलोचना गर्ने गर्दथे। पार्टीले उनलाई समानुपातिकतर्फ उम्मेद्वार बनाउँदा देउवा नै पार्टी सभापति थिए। देउवाकै हस्ताक्षर सहित नेपाली काङ्ग्रेसले समानुपातिक उम्मेद्वारको सूचीमा निर्वाचन आयोगमा बुझाएको थियो। केसी 2038 सालमा राष्ट्रिय पञ्चायतको निर्वाचन लडेर निर्वाचित भई राज्य मन्त्री समेत भएका थिए। 2043मा दोस्रो पटक राष्ट्रिय पञ्चायतमा पनि लडेका थिए। यस्तै विभिन्न ठाउँहरूमा देखिएको छ र यो सबै नातावाद कृपावादले एकदमै जालो पारिरहेको छ। यो जालोलाई जसरी पनि उखालेर फाल्नुपर्ने भन्दै अब आएका नयाँ सांसदहरूले यसको काम गर्नुहुनेछ भन्ने हामीलाई पनि लागेको छ। युद्धको फोटो भिडियो सार्वजनिक सञ्जालमा पोस्ट गर्ने 6 नेपालीहरू पक्राउ परेका छन्। पश्चिम एसियामा जारी तनाव र युद्ध सम्बन्धी संवेदनशील फोटो तथा भिडियोहरू खिचेर सामाजिक सञ्जालमा राख्ने 6 नेपाली पक्राउ परेका छन्। परराष्ट्र मन्त्रालयले सम्बन्धित देशको कानुन र सुरक्षा संवेदनशीलतालाई बेवास्ता गर्दै टिकटक, फेसबुक लगायतका सामाजिक सञ्जालमा भिडियो हाल्ने काम नगर्न कडा चेतावनी दिएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल क्षेत्रीय सम्बन्धित देशलाई सरकारहरूले युद्ध र सुरक्षासँग जोडिएको विषयमा भिडियो बनाउने, फोटो खिच्ने र त्यसलाई सामाजिक सञ्जालमा सेयर गर्ने कार्यलाई पूर्ण रूपमा प्रतिबन्ध लगाएको जानकारी दिएको छ। अरूले बनाएका त्यस्ता सामग्री सेयर गर्नु पनि ती देशहरूको गैर कानुनी मानिन्छ। पक्राउ परेकाहरूलाई त्यहाँको कानुन अनुसार ठूलो रकम जरिवाना हुने, लामो समयसम्म जेल बस्नुपर्ने र सजाय भुक्तान गर्नुपर्ने, डिपोर्ट र देश निकाला समेत हुनुपर्ने गम्भीर अवस्था रहेको मन्त्रालयले जानकारी दिएको छ। उनले भने, यहाँ सरकार र सुरक्षा निकायहरूका रूपमा आफ्ना नागरिक मात्र नभई सम्पूर्ण विदेशी नागरिकको सुरक्षामा खटिएको अहोरात्र खटिएकाहरू पनि छन्। त्यसैले यस्ताहरूलाई हटाउनु पर्ने बताएको छ। मन्त्रालयले दूतावास र सञ्चार माध्यमहरूलाई पनि यही जनाएको छ। त्रास फैलाउने खालका कन्टेन्ट बनाउन उनीहरूको एडभाइजर नै जारी गरेका छन्। यसका बावजुद पनि 6 नेपालीहरू यस्तै कन्टेन्ट निर्माण र सेयर गरेका कारण पक्राउ परेका छन्। काङ्ग्रेस मन्त्रालयले दूतावास र सञ्चार माध्यमहरू मार्फत पटक पटक सचेत गराउँदा पनि यस्ता घटना हुनु दुखद भएको बताउँदै त्यसको सरकारले गैर कानुनी मानेका कुनै पनि गतिविधिमा संलग्न नहुन सम्पूर्ण नेपाली श्रमिकहरूलाई विशेष अपिल गरेको न्युज एजेन्सीले न्युज नेपाल टिभीलाई जानकारी दिएको छ। अन्तर्राष्ट्रिय मिडियामा बालेन इफेक्ट देखिएको छ।
यसपटकको आम निर्वाचनले लामो समयपछि नेपालमा विश्वको ध्यान खिचेको छ। पुराना राजनीतिक दलहरूको असामान्य पराजय र नयाँ राजनीतिक शक्तिहरूको अपूर्व चुनावी नतिजाहरूमा सम्भवतः सबैभन्दा बढी उच्च स्तरीय उम्मेद्वारहरूको नाम हो बालेन्द्र शाह। नेपाली समुदायको बृहत्तर हिस्सामा मात्र नभई अन्तर्राष्ट्रिय समुदायमा पनि बालेन नेपालमा क्रमिक रूपमा उधाएको नयाँ शक्तिको प्रतिनिधि पात्र बन्नु पुगेका छन्। 35 वर्षीय र्यापर तथा काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख बालेन्द्र शाह बालेन आबद्ध राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदको 275 सिट मध्ये 182 जितेर स्पष्ट बहुमत हासिल गरेको छ। यो नेपालको आधुनिक इतिहासमा एकै दलले प्राप्त गरेको सबैभन्दा ठूलो म्यान्डेट हो। पुराना राजनीतिक दलहरूको किल्ला भत्काउनमा सहयोग गरेका बालेनलाई अन्तर्राष्ट्रिय मिडियाले र्यापर टु पीएम को रूपमा संघार दिइसकेका छन्। यस विषयमा इन्फ्लुएन्सरहरूका पोस्टका डाकहरूमा पनि कलाकारहरूको पनि आफ्नो मत राखिरहेका छन्। 2069 सालको स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर राजनीतिमा प्रवेश गरेका बालेनले विजय हासिल पारेका हुन्। मेयर हुँदा उनले सडक सफाई, सांस्कृतिक सम्पदा संरक्षण, भ्रष्टाचारमा शून्य सहनशीलता र युवा रोजगारीमा आफूलाई केन्द्रित गरेका हुन्। उनलाई टाइम म्यागजिनले सन् 2023को टाइम नेक्स्टर सूचीमा समावेश गरेको थियो, जुन भविष्यलाई नयाँ आकार दिइरहेका 100 उद्यमीको नेतृत्वको प्रतिष्ठाको सूचीमा पर्ने गरेका छन्। भदौ 23 र 24मा सामाजिक सञ्जाल प्रतिबन्ध, भ्रष्टाचार र बेरोजगारी विरुद्ध जेनजीले सडकमा गरेको आन्दोलनबारे, जसमा 77 जना निथरथर नागरिकहरूको ज्यान गयो र ओली सरकार ढल्यो, बालेनले यो आन्दोलनलाई समर्थन गर र अन्तरिम नेतृत्वका लागि जस्तै जेनजीको पहिलो रोजाइ बने। उनका गीतहरू पनि आन्दोलनको एनथ बने। जेनजी आन्दोलन पश्चातका निर्वाचन, जसलाई जेनजी इलेक्सन पनि भनियो, मा रासपाको यो विद्रोहको उत्तराधिकारीमा झैँ बनेर चुनाव लड्यो र रासपाको स्थापित चर्चामा बालेनको प्रवेशले झन उत्साह थप्यो। अन्तर्राष्ट्रिय मिडिया कभरेज। बालेन र उनको पार्टी रासपाको ऐतिहासिक विजयले अन्तर्राष्ट्रिय मिडियाहरूलाई पनि नेपालतर्फ आकर्षित गरेको छ। 12 मार्च 2026मा अल जजिरामा प्रकाशित एउटा समाचारमा बालेन र रासपाको यस जितलाई सन् 2025को सेप्टेम्बरमा भएको जेनजी अपराइजिङको परिणामस्वरूप व्याख्या गरिएको छ। लेखमा उनले पूर्व सिभिल इन्जिनियर र हिपहप कलाकारको परिचयात्मक आयाम जोड्दै उनले नेपालको राजनीतिमा दशकौंदेखि कायम रहेको 70 वर्ष नाघेका नेताहरूको वर्चस्वलाई 35 वर्षीय युवाले तोडेको रूपमा प्रस्तुत गरिएको छ। पत्रकारमा प्राण राणाले अल जजिरासँग कुरा गर्दै बालेन शाहलाई आउटसाइडर स्पिरिटको प्रतीक मानेका छन्, जसलाई नेपालका युवाहरूले वर्तमान राजनीतिक अवस्था परिवर्तन गर्न खोजिरहेका थिए। त्यस्तै बीबीसी 7 मार्च 2026मा गरिएको रिपोर्टमा बालेन र रासपाको विजयलाई उत्साहसितका रूपमा लिएको देख्न सकिन्छ। कल्पना बाहिरको कुरा भन्दै इलेक्सन सङ्कको संज्ञा समेत दिएको छ। बीबीसीले रासपाको जितलाई एउटा राजनीतिक प्रकल्पमा होइन, यसले निकै भूकम्प पनि ल्याएको बताइएको छ। दशकौंदेखि गठबन्धन सरकारको मारमा परेको नेपालमा 182 सिट सहितको यो बहुमतले राजनीतिक स्थिरताको नयाँ आश जगाएको उल्लेख गरिएको छ। मतदाताहरूले दशकौंदेखि सत्तामा रहेका अनुहारहरूलाई अस्वीकार गर्दै नयाँ र युवा नेतृत्वलाई रोजेको बीबीसीको विश्लेषण छ। नेपालको मिश्रित निर्वाचन प्रणाली समानुपातिक र प्रत्यक्षमा कुनै पनि दलले बहुमत ल्याउन असम्भव जस्तै मानिन्थ्यो, तर बालेन शाहको नेतृत्वमा भएको यो क्लिन स्वीप नै गर्ने नेपालमा एउटै दल बलियो सरकार बन्ने बाटो खुलेको छ।
रिपोर्टमा उल्लेख भए अनुसार यो म्यान्डेट केवल चुनाव जित मात्र नभई भ्रष्टाचार र सुस्त प्रशासनिक संयन्त्र विरुद्धको नेपाली जनताले दिएको कडा सन्देश पनि हो। न्युयोर्क टाइममा 10 मार्च 2026मा बालेनको परिचय भएको छ। यो परिचयमा रिपोर्ट पारिएको रिपोर्टले बालेन शाहको उदय केवल एक चुनावी नतिजा मात्र नभई नेपालको परम्परागत राजनीतिक संरचनामा आएको उथल पुथलको रूपमा व्याख्या गरेको छ। यस अर्थमा उथल पुथलको आधार जेन्जी पुस्ताले राखेको हो। बालेनलाई पुग्ने सीएम अर्थात् निडर र जुझारू नेताको रूपमा न्युयोर्क टाइम्सले चित्रण गरेको छ। उनले पुराना र स्थापित राजनीतिक दलका नेताहरूसँग डराउनुको साटो उनीहरूलाई सिधै चुनौती दिने र आफ्नो अडानमा अडिग रहने शैलीलाई जनताले रुचाउने उल्लेख गरिएको छ। लेखका अनुसार बालेनले परम्परागत चुनावी र्याली भन्दा पनि डिजिटल प्लेटफर्म र सामाजिक सञ्जालको प्रभावकारी प्रयोग गरेर मतदाताहरूसँग सिधै संवाद गरे। यसले गर्दा उनको अल्गोरिदम जन्माएको नेताका रूपमा विश्लेषण गर्न थालिएको छ। रासपाले पाएको 182 सिट बहुमतलाई न्युयोर्क टाइम्सले ऐतिहासिक भारी म्यान्डेट दिएको छ। तर सँगसँगै यो विशाल जनमतको बालेन शाहमाथि डेलिभरीको ठूलो दबाव र चुनौती पनि थपिएको टिप्पणी गरिएको छ। साथै यो जितको दक्षिण एसियामा अन्य देशहरूमा पनि वैकल्पिक राजनीतिक शक्तिको उदय हुन सक्छ भन्ने एउटा नयाँ उदाहरण पेश गरेको न्युयोर्क टाइम्सले ठहर गरेको छ। 9 मार्च 2026मा टाइम्स अफ इन्डियाले बालेन शाहको यात्रालाई एक चलचित्रको कथा जस्तै अन्डरग्राउन्ड र्यापरदेखि देशको कार्यकारी प्रमुखसम्मको यात्राको रूपमा चित्रण गरेको छ। उक्त लेख अनुसार बालेनको सङ्गीत र कलालाई राजनीतिक माध्यम बनाएर युवा पुस्तालाई सङ्गठित गरे। यसले नेपालको राजनीतिमा वर्षौंदेखि जरा गाडेर बसेको पारिवारिक र परम्परागत विरासतलाई ध्वस्त पारेको उल्लेख गरेको छ। भू राजनीतिक दृष्टिकोण समेत समेटिएको यस रिपोर्टमा बालेनको नेतृत्वमा नेपालको भारतसँगको सम्बन्ध र विशेष गरी सीमा विवादमा र सीमा विवादको विषयमा उनको राष्ट्रवादी अडानले पार्न सक्ने प्रभावबारे चर्चा पनि गरिएको छ। रोयटर्सले विशेष गरी रासपाले प्रयोग गरेको आधुनिक प्रविधि र तथ्याङ्कमा आधारित चुनावको प्रचारलाई मुख्य कारण मानेको छ। उनीहरूले परम्परागत राजनीतिक शक्तिहरूले गर्ने खर्चिलो र भिडभाडपूर्वक र्याली भन्दा पनि लक्षित डिजिटल सन्देशहरूलाई प्राथमिकता दिएको उल्लेख गरेको छ। एक किसिमको प्रचार शैलीमा राइटर्सले सोफिएसडेन्ट क्याम्पेनको नाम समेत दिएको छ। बालेन शाहको लोकप्रियताका दुईवटा पाटा सिर्जनात्मक र्यापर र प्रविधि सिभिल इन्जिनियरलाई यस रिपोर्टर्सले जोड दिएको छ। यसले गर्दा उनलाई एकातिर युवाहरूलाई एक भावमा ढाल्न सक्ने शक्ति र अर्कोतर्फ विकासका आधारभूत समस्याहरूको समाधान गर्न सक्ने दक्ष व्यक्तिको रूपमा हेरिएको राइटर्सले विश्लेषण गरेको छ। यस जितलाई दक्षिण एसियाली राजनीतिमा पनि देखिएको एक नयाँ आयाम भनिएको छ, जहाँ लोकप्रियतावाद र प्राविधिक विशेषज्ञताको संयोजकले पुराना र राजनीतिक दलहरूको ठूलो चुनौती पनि देखिएको छ। यो चुनौतीलाई कसरी सामना गर्छन् थाहा छैन, तर विश्वका ठुला ठुला मिडिया, ठुला ठुला सबै ठाउँहरूमा बालेनको विश्वभर चर्चै चर्चा भएको छ। बालेनको विश्वको चर्चा। बालेनले भने अब प्रधानमन्त्री भएपछि कति काम गर्न सक्छन् सक्दैनन्, आफ्नो कामको भारलाई थेग्न सक्छन् कि सक्दैनन्, त्यो भने आउने समयले नै विश्लेषण गर्नेछ। बागलुङबाट 5 जना सांसद बन्दा अलग किन पुगे प्रकाश सपुत। यसपटक संघीय संसद बागलुङबाट 5 जना प्रतिनिधित्व गर्दैछन्। बागलुङको एकैपटक यति धेरै सांसद यसअघि कहिले पाएको थिएन। पहिलो पटक यति धेरै संख्यामा सांसद पाउनुले बागलुङलाई खुसी पाएको छ, अर्थात् बागलुङले खुसी पाएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट प्रत्यक्षतर्फ 2 र समानुपातिक प्रणालीबाट 3 जना सांसद चुनिएका छन्। प्रत्यक्षतर्फ बागलुङ क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सुनिल खड्का र क्षेत्र नम्बर 2बाट रासपाकै सोम शर्मा विजयी भएका छन्। दलहरूले आइतबार निर्वाचन आयोगमा बुझाएको अन्तिम सूची अनुसार नेपाली काङ्ग्रेसका तर्फबाट रेणुका काउचा, रासपाका तर्फबाट गङ्गा छर्ल्याङ र नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट बलावती शर्मा समानुपातिक संसदमा प्रवेश गरेका छन्। विद्यार्थी राजनीतिबाट उधाएकी काउजा। नेपाली काङ्ग्रेसका तर्फबाट समानुपातिक सांसद बनेकी रेणु काउजा विद्यार्थी राजनीतिबाट उदाएकी नेत्री हुन्। बागलुङको गलकोट नगरपालिका 11 की स्थायी बासिन्दा उनी स्थानीय तहको पहिलो निर्वाचनमा गलकोटको उपप्रमुखमा निर्वाचन भएकी थिइन्। उपप्रमुखका रूपमा शैक्षिक क्षेत्रमा सुधार काम गरेकी उनको नाम 2069 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा पनि समानुपातिक सूचीमा नाम थियो, तर अन्तिममा सांसद बन्न पाइनन्। 2065 सालमा काठमाडौँदेखि पनि उनको नाम चल्दै आएको थियो भने त्यस्तै देखिएको छ। लबातीको यात्रा जनयुद्धदेखि अहिले सांसद यात्रासम्म देखिएको छ। समानुपातिक सूचीमा 26 को नाम 3 जना मात्रै भए सांसद। समानुपातिक प्रणालीतर्फ।